अब मैले चास्नी बनाउन थालेको छु। चास्नी बनाउन मैले यो कचौराको अड्कलले गर्छु। एक कचौरा चिनी हालेँ मैले। लङ सुकमेल पनि महँगो बसाउँछ नि त, त्यही भएर हालेको छु। कचौरामा यति पानी हाल्छु मैले। अब यसलाई पहिला पक्लिन दिन्छु मैले। अब सो यसलाई मजाले पकाउनुपर्छ चासनीमा, तार आउने बेलासम्म। भर्खरै उम्लिरहेको छ, अझै पाकोस्। अनि त्यस पछाडि फेरि मैले यसलाई हाल्नुपर्छ नि त बेन्ड गर्नको लागि। मेरो चास्नी भइसक्यो, यतिको तार तार आएको छ, that means यो भयो होइन। अब मैले यसलाई हालिदिएर फेरि पकाउँछु। गाइज, मेरो यत्तिको भएको छ, एकदम तातो छ, एकछिन सेलाउन दिनुपर्छ अनि बल्ल हुन्छ। तातो छ, एकैछिन मैले यत्तिकै राखिदिन्छु, त्यस पछाडि बल्ल मैले गोलो बनाउँछु। पूजा भाँडा मोल्छु, अनि त्यस पछाडि अनि मैले यो लक्ष्मी देउतालाई मैले सट्ट बनाउँछु। अनि त्यस पछाडि मैले हजुरलाई भन्छु मैले कसरी बनाउँछु, के गर्छु, मैले सब देखाउँछु है त। मैले पूजा भाँडा पनि मैले भर्खरै मोलेर आएँ होइन, यस्तो राम्ररी मोलेर आएँ। अब म जान्छु, भगवान् थान सजाउँछु, तपाईँलाई सबै मैले देखाउँछु मैले कसरी पूजा गर्छु होइन। अनि अगर मैले गलत गरेछु भने मलाई भन्नु होला, मैले अर्को पालि फेरि सुधारेर गर्नेवाला छु। भर्खरै भगवान् थान पनि सर्लक्क बनाएँ होइन, हेर्न सक्नुहुन्छ मैले यसरी गरेको छु। यहाँ मैले कलशलाई थापना गरेँ। यो जहिले पनि आफूतिर फर्काउनुपर्छ भनेर मैले त्यही युट्युबमा हेरेको थिएँ, एउटा गुरुले भन्नुभएको थियो, त्यही भएर म आफूतिरै फर्काएको छु होइन। अनि उहाँ गणेशलाई पनि थापना गरेँ, यहाँ दियो थापना गरेँ। लक्ष्मी मातालाई चामलको माथि राख्नुपर्छ भनेको भएर मैले यो भाँडामा चामलको माथि लक्ष्मी मातालाई राखेँ। मसँग लोटस कमलको फुल लक्ष्मी माला चाहिन्छ नि त खास गरी त, कमलको फुल थिएन होइन, त्यही भएर मैले यो प्लास्टिकको चढाएँ। तर गुलाबको फुल पनि चढाउने भएको भएर मैले गुलाबको फुल पनि यहाँ चढाएको छु। यति हो मैले गरेको। अनि यो मैले सबै उहाँ किनेको थिएँ कि के अरे धनतेरसको दिन, अनि त्यही भएको भएर मैले धनतेरसको सामान पनि खोलेर चढाएको छु। यहाँ टिका थाली पनि सबै रेडी भइसकेछ। अझै टाइम छ हामीसँग, किनकि बाहिर उज्यालो छ नि त, सो हामीसँग इनफ टाइम छ। अब मैले चढाएको पकवान चढाउन बाँकी छ, अनि बुढाबुढीले पूजा गर्न मात्रै बाँकी छ गाइज। अब केही यसमा पनि केही भुलचुक भए मलाई भन्नु होला होइन, यस्तो गलत गरेको छु भने मलाई भन्नु, मैले त्यो पनि सुधार्ने छु। अब रङ्गोली बनाउनु पऱ्यो, 5:30 भइसकेछ। रङ्गोली बनाउने, रेडी गर्ने, यताउति गर्दा ठिक्क हुन्छ होला, त्यही भएर रङ्गोली बनाउनु जाऊँ है त। गाइज रेडी पनि भइयो होइन, मेरो पूजाको यस्तो सब रेडी गरेको छु मैले। मेरो प्रसादी, अब नेपाल भएको भए त अनेक थरीको लड्डुहरू आउँथ्यो होइन, तर यहाँ मैले यो दुधको खुवा बनाएको छु, मोतीचुरको लड्डु, नरिवलको लड्डु बनाएको छु, फिनी, सेल, खुर्मा, अन्रसा खुर्माहरू सबै मैले बनाएको छु चढाउनको लागि। अब हामीले पूजा गर्ने बेला भएछ, यता रेडी हुन थाल्नुभयो नि त। अब रेडी भएपछि अब हामी पूजा गर्छौँ गाइस। हामी बुढाबुढीले पनि पूजा गरियो, जानी नजानी पूजा गरियो गाइस। आज हाम्रो पूजा पनि लक्ष्मी पूजा पनि भ्याइयो। अब उता नानीलाई पनि टिका सिका लगाइयो। अब बल्ल मैले केही खान्छु। आज मेरो व्रत थियो नि त, मैले केही पनि खाएको थिएन। आज मेरो बुढाको पनि व्रत भयो, केही खानु भएको थिएन उहाँले पनि। अब बल्ल हामी खान्छौँ। सो गाइस अब सबै काम भ्याइयो, प्रसादीहरू पनि मैले दिएँ साथीहरूलाई। अब चाहिँ केही खानु पर्यो होइन, त्यही भएर आज आलुको तरकारी र पुरी बनाउन थालेको छु। भोग पनि चढाउँछु आज लक्ष्मी मातालाई। भोग चढाएपछि अनि बल्ल मैले केही खान्छु बल्ल। सो गाइस मैले पकाएर पनि भ्याएँ। मैले भन्नाले मेरो बुढा र म मिलेर पुरी अनि आलु र चना। आज लक्ष्मी मातालाई चना एकदम मनपर्ने भएको भएर चनाको पनि मैले भोग लगाइसकेको छु त्यहाँ लक्ष्मी मातालाई।
अब मैले यति भन्दै मैले आजको भ्लग एन्ड गर्छु guys. Happy Diwali, bye bye, take care.